जननी जन्मभूमि स्वर्ग जतिकै हुन्छ भन्छ, अनि पुर्खाको यादहरू त झन् अझै धेरै प्यारो लाग्छ। तर अहिले उत्तर सिक्किमको मगनदेखि नजिकै पर्ने टुङनागा ग्राम पञ्चायत एकाइको मानिसहरू आफ्ना पिता पुर्खाले अर्जेका सबै सिरीखुरी त्यागेर अन्यत्र सर्नुपर्ने बाध्यतामा बाँचिरहेका छन्। यसैगरी हिजो नागाको पोस्ट अफिस भएको एउटा परिवारले आफ्नो घर छोडेर सर्न बाध्य बनेका छन्। घरहरू सबै फुटेर ध्वस्त हुँदैछ भने आफ्नो परिवारको सुरक्षाको निम्ति 1963 सालमा बनिएको यो घर छोडेर हिजोदेखि अन्यत्र सरेका छन्। उनीहरूले आफ्नो पिताले 1963 सालमा बनाएको यो घर आज त्याग्नु पर्दा नियास्रो लागेको बताउँछन् भने यस क्षेत्रमा पछिल्लो वर्षदेखि लगातार रूपमा प्राकृतिक आपदाको सङ्कष्ट आइपरेको छ। 4 अक्टोबरको दिन 2023मा भएको भलबाढीले गाउँ नै खतरामा पारेको थियो भने गत जुन 12 तारिक आएको मुसलधारे पानीले झनै खतरामा पारेको छ। त्यसो त यसअघि पनि 2011को भुइँचालोमा पनि यो गाउँले निकै सङ्कष्ट भोग्नु परेको थियो, तर अहिले आएर भने सम्पूर्ण घरधुरी नै ध्वस्त हुने स्थितिमा आइसकेपछि एक एकजना गर्दै गाउँ छोडेर अन्यत्र सर्न बाध्य भएको छ। अहिले टुङ नागा जिपियुको लगभग 300वटा घर ध्वस्त हुने स्थितिमा पुगेको छ भने अहिले अब टुङ नागा क्षेत्रलाई केवल रित्तो गाउँको संज्ञा दिन मात्र बाँकी रहेको छ। रित्तिँदैछ प्रत्येक दिन टुङ नागाका घरहरू यसरी। नागाबाट चन्द्रमणि दर्जीको रिपोर्ट।
भित्रको यसरी घरभित्र चाहिँ यसरी फाटेर जाँदैछ। त्यसले गर्दाखेरि हामीले यसरी यो चाहिँ हुनु चाहिँ काठो तर भए पनि यसरी चुटेर जाँदैछ यो। र यसको मुनि चाहिँ ठाउँ छोडिसकेको छ यो, यसको मुनि चाहिँ यो, अनि यसो टेक्दाखेरि सबै हल्लिँदैछ। त्यसले गर्दाखेरि र यहाँ दाजु हुनुहुन्छ।
अब हामी घर चाहिँ खाली गर्दैछ। हुनुको लागि यो हाम्रो बाबाले बनाउनु भएको, मेरो बोजू पनि यहीँ खस्नु भएको, हाम्रो ठुलो आमा पनि यहीँ खस्नु भएको। र यो चाहिँ लगभग 1963तिर बनाएको, किनकि 1973मा मेरो बाबाले यहाँनिर पोस्ट अफिस यहाँनिर राखेको र 1973देखि चाहिँ यो एउटा पोस्ट अफिस कम हाम्रो यो पौराणिक घर हो। अनि त्योभन्दा 10 वर्ष अगाडि चाहिँ यो चिमको घर थियो र एकदमै के भन्नु, अब यो 2024मा चाहिँ हामीले लगभग 60 वर्षभन्दा बेसी भएको घरलाई चाहिँ अब छोडेर जानुपर्ने बाध्यता भइरहेको छ। अब यहाँ हुनुको लागि त पुरानो यादहरू पनि छ। हाम्रो बाबु, मेरो बाउलाई यही घरबाट निकालेको, बोजूलाई पनि यही घरबाट निकालेको, र भए पनि अब छोडेर जानु परेको छ। अब के भन्नु,
घर खाली भइरहेछ। हेर्नुहोस्, यहाँ हाम्रो घरको ओनर छ, अलिकति बात गरौँ, अलिकति बताइदिनुहोस् न, यो तपाईँ कहाँ जानुहुँदैछ अहिले है, आफ्नो घर छ कि छैन कि?
अहिले फिलहाल चाहिँ हामी फर the short टाइमको लागि हामी तल सिङ्गिकमा सर्दैछौँ है। र अब यहाँ भन्नुपर्दाखेरि लगभग यो 60 वर्ष पुरानो घर हो हाम्रो। र हाम्रो बाउ बाजे यहीँ बित्नु भएको, लगभग 1963तिर यो बनाएको घरलाई चाहिँ आजको दिनमा हामी छोडेर जानुपर्दछ। र यहाँनिर हामी मात्रै होइन, हामी सँगसँगै यहाँनिर हाम्रो पुरा तिनवटा वार्डको लगभग 300 भन्दा बेसी घरहरू चाहिँ आफ्नो आफ्नो एउटा सेफ साथीभाइहरूको जग्गाहरूतिर हामी सर्दैछौँ। यो टोटल एउटा जिपियु नै सरेर जाँदैछ। र यहाँनिर माथि हुनुको लागि हाम्रो यहाँनिर त तलबाट जाने त्यस्तो बेसी डर छैन, तल पनि जाँदैछ, त्यस्तो बेसी डर छैन। तर यहाँ माथि चाहिँ एकदमै माथिदेखि नै ठुल्ठुलो ढुङ्गाहरू पहाडै तोडेर जाँदैछ। अनि हाम्रो घरमाथि यहाँ हस्पिटल यो पड्किरहेछ, माथि बोर्डिङ हाउस पनि पड्किरहेछ। यहाँनिर स्कुलको नानीहरू यहाँनिर सबैजना सिफ्ट हुँदैछ, स्कुलको सामानहरू पनि यो सबै सिफ्ट हुँदैछ। अनि यहाँनिर हामी चाहिँ अब यो गाउँमा बस्नु लायकको नभएको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो यहाँनिर लुगाहरूदेखि लिएर यो सरसामानहरू सबै हामी निकालेर लाँदैछौँ। र यो टुङनागा जिपियुबाट तिनवटा जिपियु चाहिँ हाम्रो चाहिँ अब एकदमै सहनुपर्ने भइरहेछ।
किरायको घर। अनि यो जुन चाहिँ हिजो अस्तिको मिटिङमा है नयाँ अलटमेन्टहरू नयाँ उयोहरू छ र यहाँको तपाईँको पनि छ होला है।
अब एकदमै सरकारप्रति आशा छ र हाम्रो टुङनागा जिपियुको इन्चार्जहरू र हाम्रो मन्त्री साहब, हाम्रो डिसी साहबसँग एकदमै ठुलो आशा छ, किनकि उहाँहरूले माथि अलरेडी एलटमेन्ट दिन्छु भनेर भन्नुभएको छ र हाम्रो जिपियुबाट हाम्रो पञ्चायत लगायत पब्लिक सबैजना मिलेर चाहिँ हामीले एउटा प्रस्ताव पनि राखेको छ अस्ति मन्त्री साहब आउनुभएको बेलामा। र त्यो बेलामा 300 घरलाई चाहिँ माथि बोझाघारीभन्दा माथि चाहिँ सिफ्ट गर्ने भनेर भनिराख्नु भएको छ। र मलाई पनि एकदमै आशा छ त्यहाँनिर हाम्रो फ्यामिलीको लागि पनि हाम्रो लगभग 4-5 भाइ दाजुभाइहरू हामी बस्छौँ र हाम्रो आमालाई हामी त्यहाँनिर राख्नेछौँ र त्यहाँनिर सिफ्ट भयो भने एकदमै राम्रो हुन्छ। र त्यो चाहिँ मोडल हाउस जस्तो हुने आशा पनि छ। अनि जहाँ चाहिँ स्कुल पनि, हस्पिटल पनि र सबै कुरा चाहिँ त्यो एउटै ठाउँमा चाहिँ मजाले डिजाइन गरेर वेल प्लान गरेर एउटा स्मार्ट भिलेज बनिन्छ भन्ने चाहिँ मलाई एकदमै आशा छ। र यो चाहिँ अब भन्ने।